सुर्खेत प्रहरी र सुर्खेतको महेन्द्रबहादुर शाही 6 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई हाम्रा साथीहरूलाई पक्राउ सुरु गरेको छ र आग्रह गर्न चाहन्छु सुर्खेतका साथीहरूलाई त्यहाँका प्रहरीहरूले एमसीसीको विरुद्धमा एउटा तपाईँको हस्ताक्षर स्वतन्त्र नागरिकको हक र अधिकार संविधानलाई प्रयोग गर्दाखेरि सुर्खेतमा पक्राउ गरिएको छ र ती पक्राउ गर्ने प्रहरी प्रशासन र त्यहाँका मुख्यमन्त्री र त्यहाँका तपाईँको सरकार प्रमुखहरूलाई मेरो आग्रह छ, नागरिकको स्वतन्त्र रूपमा हस्ताक्षर संलग्न गर्दाखेरि पनि पक्राउ गर्नेहरूका विरुद्धमा देशैभरिका युवाहरू एकजुट भइदिन म अनुरोध गर्दछु र तत्काल सुर्खेत प्रहरीले यी हाम्रा साथीहरूलाई तत्काल रिहाई गर्नुपर्छ, होइन भने यसका विरुद्धमा हामी सडक आन्दोलन गर्नेछौँ। यो राष्ट्रघाती एमसीसीको विरुद्धमा हस्ताक्षरसम्म गर्दाखेरि पक्राउ गर्ने सरकारका विरुद्धमा देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरू एकजुट भइदिन अनुरोध गर्दछु म। हस्, धन्यवाद। सुर्खेतमा पक्राउ गरेछ म एकछिन यहाँ काममा छु।
कतिजनालाई जति गरे यसको थप विवरण अलिकति जानकारी गराइदिनु
सुर्खेतमा हाम्रो सबै अभियन्तालाई पक्राउ गर्यो अरे।
के यो ब्यानरै पक्राउ गरे? कतिजनालाई जति नाम पारिसक्यो भनिदिनु।
एकैछिन है, को बिजी छ बाध्यालाई फोन गर्नु। सुर्खेतको सिडिओलाई नै फोन गर्नु। सिडिओ साहब नमस्कार। नमस्कार सिडिओ साहब। हाम्रो यो हस्ताक्षर अभियानको विरुद्धमा तपाईँहरूले पक्राउ गर्नुभयो अरे सुर्खेतमा हाम्रो साथीहरूलाई। त्यो के भएको? हजुर, होइन, हाम्रो चाहिँ के छ भने हाम्रो सुर्खेतका अभियन्ताहरू छन्। होइन, किनभने त्यो होइन, त्यो हाम्रो कसम स्वतन्त्र नागरिकको यो हस्ताक्षर अभियान भएको हुँदा तपाईँ एउटा सिडिओ भएको हुँदा सुर्खेतको हजुर, ल हुन्छ, हस्, धन्यवाद। त्यो स्वतन्त्र हुन्छ नागरिक अभियानलाई साथ दिनु पर्यो सरले है त। ल हस्, हाम्रो 4जना साथीहरू पक्राउ गरेको छ अरे। 4जना साथी पक्राउ गर्नुको कारण सिडिओले एकैछिन है।
सिडिओ सरले के भन्नुभएको छ?
हेलो, को अर्को कतिजना हाम्रो केटाहरू पक्राउ परेको?
गरिरहेका छौँ। यसमा भरपुर साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि 4जनामा लोकबहादुर रोकाया, अरूको नै त्यो अर्को मान्छे चाहिँ को हुन्थ्यो नि? लोकबहादुरलाई मलाई कन्ट्याक्ट गराउनुहोस् है त छिटो फास्ट। ल, हाम्रो साथीहरूलाई पक्राउ गरेर अहिले छोड्ने भनेको छ। त्यहाँ विरुद्ध भई विप्लव माओवादीका केही साथीहरू प्रयोग भए भनेर उहाँले आशंका गर्नुभएको छ। तर यदि मलाई लाग्छ स्वतन्त्र रूपमा कुनै पनि नागरिकले नेपालको संविधान प्रयोग गरेर स्वतन्त्र रूपमा कुनै पनि कार्यक्रम गर्छन् भने त्यसमा सरकारले हस्तक्षेप गर्न पाउँदैन, नेपालको संविधानको धारा 17 उल्लङ्घन गर्न पाउँदैन। र अहिले तत्कालमा आग्रह गर्न चाहन्छु देश विदेशका साथीहरूलाई र अहिले हाम्रा साथीहरूलाई जुन धरकपट गरिएको छ यो धरकपटको हामी घोर भर्त्सना गर्दछौँ र देशैभरि हामी यसको लागि अझै हामी सशक्त भएर अगाडि जानेछौँ। हस्, धन्यवाद।
यो पनि भनिदिनुहोस् न, आज उद्घाटन गर्नुभयो, आजबाट तपाईँ कति दिन चल्छ यो सिग्नेचर अभियान?
हाम्रो सिग्नेचर अभियान करिब करिब एक हप्ता चल्छ। एक हप्तामा हामी देशका विभिन्न जिल्लाबाट हामी सिग्नेचर गर्छौँ र विदेशबाट पनि सिग्नेचर सुरु भइरहेछ। नेपालको इतिहासमा पहिलो पटक हामीले विदेशमा बसेका नागरिकलाई पनि प्रतिनिधित्व गर्ने गरेर एउटा सिग्नेचर क्याम्पेन सुरु गरेका छौँ। यदि यही प्रतिनिधित्वबाट हामी भोटिङ राइटको पनि हामी वकालत गर्छौँ। जसरी आज सिग्नेचर क्याम्पेनबाट विदेशमा बसेका नागरिकहरू नेपालमा आफ्नो सिग्नेचर पठाइरहेका छन्, हो त्यस्तै गरेर भोलि पनि विदेशमा बसेका नेपाली नागरिकले यहाँ आएर भोट हाल्न पाउन् र यी भ्रष्ट नेताहरूको देशबाट पतन गरून्। हामी यही शुभकामना गर्न चाहन्छौँ।
हामी पहिलो पटक विदेशमा रहेका नेपाली नागरिकलाई प्रतिनिधित्व गर्ने गरेर उहाँको सिग्नेचरलाई हामी यहाँको सरकार समक्ष पेश गर्दैछौँ।
जस्तै तपाईँको टेलिफोन कुराकानी भएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न, कतिजनालाई पक्रियो, के कारणले पक्रिसक्यो,
अनि उहाँले 5जनालाई पक्रिनु भन्नुभएको छ, 5जना मध्ये एकजना हामीलाई शङ्कास्पद छ, त्यो भएर हामी छानबिन गर्दैछौँ भन्नुभएको छ। 4जना साथीहरूलाई अहिले नै छोडिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
के कुरामा शङ्का छ?
उहाँले विद्रोही विप्लवको मान्छे एकजना आए त्यहाँ उपस्थित भयो भन्ने शङ्का लाग्यो भन्नुभएको छ। र यदि कानुनी प्रक्रिया अनुसार जाने हो भने मेरो बुझाइ के छ भने यदि विप्लवका मान्छेले पनि स्वतन्त्र रूपमा कुनै कार्यक्रम गर्छन् भने उनीहरूलाई तपाईँको नेपाली तमाम नागरिकले साथ र समर्थन गर्नुपर्छ, किनभने उनीहरू पनि नेपालका नागरिक हुन्।
मैले यसैमा जोड्न चाहेँ, जुन एमसिसी विभेद विरुद्ध यसरी हस्ताक्षर गर्ने क्रममा विप्लवका कार्यकर्ता भन्दै समात्दै हिँड्नको लागि कतै यो कार्यक्रम बिथोल्नको लागि गरे आशंका हो कि होइन?
होइन, यो योजना हो सरकारको, ऊ किनभने ऊ त योजनाबद्ध गर्छ नि त, उसको त योजना हुन्छ नि त। किनभने योजना गर्दै यो कार्यक्रमलाई कसरी बिथोल्नु भने सरकार डराइसकेको छ। के भयो भने पक्ष र विपक्ष भन्दा पनि, सरकार पक्ष र सदन पक्ष भन्दा पनि यहाँ के अवस्था सिर्जना भइदियो भने सबै नागरिक एकातिर, यी दलका टाउकीहरू एकातिर, हुँदा हुँदा सरकारी कर्मचारी पनि एकातिर, यी टाउकीहरू एकातिर। बिचरा आज एउटा स्वतन्त्र प्रहरीले फुल समर्थन गरेको छ यसलाई, एउटा स्वतन्त्र नेपाल आर्मीले फुल समर्थन गरेको छ, नेपाल प्रहरीका सशस्त्र प्रहरीका तमाम अफिसरहरूले यसलाई फुल समर्थन गरेका छन्, किनकि उनीहरू नेपाली हो। तर केही विदेशीको पैसा खाएका, आज लाइक इक्जाम्पल शेरबहादुर देउवा र खड्गप्रसाद ओली स्वयं प्रधानमन्त्रीज्यू, र हुँदा हुँदा अहिले रविन्द्र मिश्र पनि त्यो अभियानमा सामेल हुनुभयो, कमल थापा लगायतका केही दलका नेताहरू, पार्टी गलत होइनन् तर त्यो पार्टीको भाँडो बजाएर खानेहरू गलत हुन्। त्यही भएर म तमाम देश विदेशमा छरिएका मान्छेलाई म के आग्रह गर्न चाहन्छु भने यदि अहिले कमल थापा, शेरबहादुर देउवा र प्रचण्ड र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अरू साना दल रविन्द्र मिश्रहरूले एमसिसीको सपोर्टमा गरेर तपाईँ कार्यकर्ता यदि सपोर्टमा हुनुहुन्छ, भोलि यो देश तपाईँको धराशयी भयो भने त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ, होइन भने ती पार्टीका नेताहरूलाई लात हानेर तपाईँको बाहिर आउनुपर्छ, स्वतन्त्र नागरिक बन्नुपर्छ। हाम्रो आग्रह त्यही छ, किनभने पार्टी राम्रो होला तर व्यक्ति गलत छन्, ती व्यक्तिलाई छोड्नुहोस् र स्वतन्त्र नागरिक भएर राष्ट्रिय अभियानमा सामेल हुनुहोस्। म यही भन्न चाहन्छु। अरू केही?
रविन्द्र मिश्रले यो एमसिसीमा सपोर्ट गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब उनी त पहिले त्यहीँबाट सञ्चालित छन् भनेर एउटा हल्ला चल्थ्यो, तर अब चाहिँ प्रुफ भयो। उहाँले पहिला इसाईकरणको पनि विरोध गर्नु भएन, तमाम नागरिकलाई छ उहाँको, किनभने नागरिकलाई उहाँ मात्र आश थियो, तर अब आश सबै तपाईँको तुइयो अब सबै।
अब यो सिग्नेचर क्याम्पेनले यो एमसिसी विरुद्ध यो एमसिसी रोकिन्छ भन्ने के हुन्छ?
किन संसारमा सबभन्दा ठुलो शक्ति कोसँग हुन्छ लोकतन्त्रमा? नागरिक। र यी नागरिक एकजुट भएर यो सिग्नेचर होइन, यो तपाईँको चुनावमा हालेको भोटभन्दा शक्तिशाली छ। चुनावमा हालेको भोट त हिडन हुन्छ, कसले हाल्यो, सिग्नेचर त देखिन्छ सर। यहाँभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। लोकतन्त्रको सबभन्दा ठुलो शक्ति नागरिक हुन्। सार्वभौमसम्म नागरिक, नागरिकको इच्छा विपरीत लोकतन्त्रमा कसैले पनि शासन गर्न पाउँदैन। त्यही भएको हुँदा लोकतन्त्रको सबैभन्दा ठुलो उपयोग शक्तिशाली नागरिकले सिग्नेचर गरेर सरकारलाई बुझाउँदैछन् र यो सरकारले यी नागरिकको कुरा सुनेन भने यो सरकारलाई नैतिक पतन र पदस्थ भएको हामी घोषणा गर्छौँ।
यो नागरिकले यो नागरिकको कुरा त सुनेन भने यो सिग्नेचरको चाहिँ उसले के हिसाबले लिन्छ त?
नागरिकको कुरा नै त सिग्नेचर हो।
अनि उसले यति नागरिकले उठाएको आवाज त सुनिरहेको छैन।
आवाज सुन्दैन भने त्यस्तो सरकारलाई त तपाईँ घोग्रे ठ्याक लगाएर फाल्ने अधिकार नागरिकलाई छ। 65-63 सालमा त त्यत्रो आन्दोलन भएर घोग्रे ठ्याकेर फाल्यो भने यी दुई दिनका छाउडाहरू को हुन्न त? फालिदिन्छन् नागरिकले, के फरकै पर्दैन, के फरक?
सम्भव कसरी छ?
हामी सम्भव कसरी गर्छौँ भने पहिला त नागरिकको आवाजलाई हामी कभर गर्छौँ। नेपालका कति नागरिक तपाईँको यो क्याम्पेनमा तपाईँको यो एमसिसी र सूचना तथा प्रविधि विधेयकको विरुद्धमा छन्। यदि नेपालका भोलि तपाईँको 2-3 करोड नागरिकमध्ये यदि 2 करोड नागरिक यसको विरुद्धमा छन् भने त सरकार सिधै अपदस्थ हुन्छ यदि लोकतन्त्रको मान्यता अनुसार। किनभने कुनै पनि देशमा लोकतन्त्रमा नागरिकको इच्छा विपरीत तपाईँको सरकार चलाउन पाइँदैन। अब त्यति गर्दा गर्दा जबरजस्ती चलायो भने त नागरिक सडकमा आउनुभन्दा अर्को विकल्प छैन। सडकबाटै यो सरकारको पतन सुरु हुन्छ। यी एमसिसीका लागू गर्ने राष्ट्रद्रोही र देशद्रोहीलाई पनि नागरिकले सडकबाटै लखेट्छन् भन्ने हामी आशावादी छौँ।
अनि यो यसमा मैले एउटा जोडेँ, यो सीमा विवादमा नि पहिला हामी जनता अथवा यसै गरी लागेका थिए नि, अहिले सीमा विवादलाई छोडेर फेरि एमसिसीमा आएका छन् अनि सूचना विधेयक छ। अब यसलाई छोड्दै छोड्दै अर्को मुद्दामा जाने अनि त्यो त्यसै सेलाउँदै जाने।
होइन, त्यो तपाईँको कस्तो क्वेसन रह्यो भनेपछि आशावादी नै नरहने क्वेसन रह्यो। तपाईँले भनेको कुरा एउटा स्वाभाविक हो, किनभने दलका नेताहरू नै स्वयं तपाईँको एउटा नाटक गरेर बसिराखेका छन्। तर हामीले के गर्नुपर्छ भने संसारमा तपाईँको सबै कुरा निराशा हुँदैन, आशा बोक्नुपर्छ र आशावादी हुनुपर्छ र सबै कुरा सम्भव छ भनेर हामी जान सक्नुपर्छ। त्यो सम्भवका लागि हामी लड्दैछौँ। जस्तो पहिला सीमाको कुरा गर्नुभयो, सीमाको कुरामा कहाँसम्म गरियो भने यदि नागरिक नउठ्दा भइदिए भए सरकार त बोल्दा पनि बोल्दैन थियो। करिब करिब तपाईँको अहिले एउटा इभिडेन्स कलेक्टेड भएको छ सरकारले, यो सरकारले गरेन, तर अर्को सरकारले तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न पाउने अधिकार अब सुनिश्चित भइसकेको छ।
यो सरकारले नगर्ला, किनभने हामीसँग त प्रमाण त आयो नि। यदि नागरिक त्यसरी नउठ्दै भए त प्रमाणै आउँदैन थियो नि। भने भोलिको सरकारले पनि तपाईँ आलटाल गर्न सक्थ्यो, यो सरकारले गरेन। मानव भोलिको एउटा अर्को सरकार गयो भने त्यो सरकारले पनि मुद्दा हाल्ने बाटो त अब खुला भयो नि,
सरकार त जुनै गयो नि त्यही होइन र, अब ती यिनै
होइन? त्यस्तो हुँदैन, जुनै गए पनि
केही प्रश्न
राजनीतिक दलका।
त्यही हुन्छ भन्ने कुरा अहिले 13 वर्षदेखि हामीले भोगिराखेका छौँ।
ज्ञानेन्द्रजी, के
तपाईँले भनेको कुरो सही हो, तर हामी आशा हुनुपर्छ र भरोसा हुनुपर्छ।
सुन्नु
संसार नै सकियो, अब नै केही नै छैन भने त तपाईँ हाम्रो जीवन पनि त छैन नि, किन भोलि मर्नु त फिक्स छ नि।
ज्ञानेन्द्रजी, एउटा प्रश्न,
हजुर,
हस्, धन्यवाद।
यदि खारेजी नभएर संशोधन केही दफा संशोधन गरेर जान्छ भने यसलाई स्वीकार गर्न सकिन्छ?
होइन, संशोधन भएर गयो भने हामी स्वीकार छौँ। यसमा हाम्रो कुनै पनि जस्तै त्यसमा कतिवटा मुद्दाहरू छन् भने जस्तै प्रत्येक दफाहरू तपाईँको 4 देखि 5वटा दफाहरू राष्ट्रघाती छन्। पहिला अहिले एउटा रमाइलो कुरो के भइरहेछ भने एमसिसीको सुरक्षा व्यवस्था न त नेपाल प्रहरीको माताधिकारभित्र पर्छ, न त तपाईँको नेपालको आर्मीको भित्र पर्छ, न त सशस्त्र प्रहरीको भित्र पर्छ। अब यो सशस्त्र प्रहरीभित्र केही पनि नेपालको सुरक्षा निकायभित्रै त्यसको सुरक्षा परेन भने भोलि कुनै विरोधी समूहले एमसिसीमा गएर पड्काइदियो भनेपछि अब त्यसको सुरक्षा त गर्नुपर्ने हुन्छ।
यदि
त्यसको सुरक्षाको लागि त अब के गर्छ एमसिसीले? अमेरिकाको निगम हो अनि उनले अमेरिकन सेना ल्याउँछ,
त्यसो हो भने खारेजी नगरेर हामीले संशोधन भनेर गर्नु पाएको भए ठिक हुन्थ्यो होला नि, होइन?
होइन? पहिलो कुरा के छ भने यो इन्डो पेसिफिक हो भनेर स्वयं राजदूतले भनेका छन्। इन्डो पेसिफिक हामीलाई स्वीकार्य छैन। इन्डो पेसिफिक भनेको 100% ड्रेस नलगाएका अमेरिकन सेना आउने। र अर्को कुरा के छ भने यसमा बहस गर्ने अर्को गर्ने भन्दा पनि पैसा पनि तपाईँको कहीँ यो 6 खर्ब छैन क्या, 60 अर्ब। यदि एनसेलको पैसा 152 अर्ब उठाइदियो भने यो 50-40% रकम पनि होइन। प्रधानमन्त्रीले गर्ने खर्च 40% काटिदियो भने योभन्दा बढी पैसा आउँछ। अहिले ठुला करदाता कार्यालयले कर छलेको कर तपाईँको जम्मा 20% उठाइदियो भने योभन्दा बढी पैसा आउँछ। भनेपछि यसरी आउँछ, यो ठुलो रकम पनि होइन। र सिग्नेचर क्याम्पेन सुरु छ, देशैभरि छ, प्रत्येक जिल्लामा हामीले तपाईँको आधिकारिक रूपमा लागू गरेका छौँ र प्रत्येक जिल्लाका साथीले तपाईँले सहकार्य गरिदिनुहोस् र यो अभियानमा शारीरिक बनिदिनुहोस्। हस्, धन्यवाद।